निशुल्क शिक्षा सम्बन्धी ऐन 2075 अनुसार चाहिँ माध्यमिक शिक्षासम्म चाहिँ प्रत्येक बालबालिकाहरूलाई चाहिँ निशुल्क शिक्षा दिनुपर्ने भन्ने कानुनी व्यवस्था छ।
कहाँ के
तर पनि सरकारी विद्यालयहरूले चाहिँ विभिन्न नामहरू शुल्क गर्छ।
गरम।
यसमा चाहिँ शिक्षा शाखाले के गरिरहेको छ, स्थानीय तह र नगर तहले पनि के कस्तो योजना छ अथवा विद्यालयहरूले चाहिँ शुल्क उठाउन सक्ने हो कि अहिले अभिभावकहरूलाई चाहिँ विभिन्न नाममा यो सार्वजनिक विद्यालयहरूले चाहिँ मासिक शुल्कहरू पनि उठाइरहेको छ।
किरण भुजेल, अन्जुला रेग्मी, सैमा श्रेष्ठ, खरबहादुर लामा।
साथसाथै अब हाम्रो मधेस प्रदेशकै एकदम अस्पताल, बर्दिवास अस्पताल सबै कुराले सेवा भौतिक रूपमा एकदम सेवा सुविधाले सम्पन्न, कर्मचारीहरू पनि एकदम दक्ष दक्ष हुनुहुन्छ। तर त्यहाँनिर चाहिँ अलिकति व्यवस्थापन चाहिँ कता कता नमिलेको हो कि जस्तो लाग्छ।
मैले त्यहाँनिर के
अब मानव कुनै पनि काम गर्नका लागि मानव म शिक्षक बन्नु पर्यो भने मैले एजुकेसन पढेको अथवा शिक्षा सम्बन्धी ज्ञान हुनुपर्छ। जहाँनिर चाहिँ जुन व्यक्ति दक्षता छ त्यही व्यक्तिलाई चाहिँ त्यो सङ्घ संस्थाको नेतृत्व गर्न दियो भने चाहिँ अलिकति राम्रो हो कि जस्तो लाग्छ। अहिले बर्दिवास सरकारी अस्पतालमा भौतिक रूप र कर्मचारी रूपमा त्यहाँ कुनै पनि अभाव छैन, तर पनि त्यहाँनिर अहिले विभिन्न यो अहिले तपाईँहरू पनि जान सक्नुहुन्छ, म पनि त्यहाँ अहिले गइरहेको छु बहिनी बिरामी। भदौ 1 गते चाहिँ एउटा के मेसिन बिग्रेको छ, आजसम्म पनि त्यो मेसिन बनाएको छैन। त्यहाँ एउटा सूचना टाँसेको छ, अत्यन्त जरुरी सूचना, फल्ना फल्ना मेसिन बिग्रेर चाहिँ बाहिर गएर गरेर ल्याउनु होला। त्यो चाहिँ कहिलेसम्म रहन्छ? अब हाम्रो मधेस प्रदेशमा चाहिँ बर्दिवास यो माइस्थान 4मा चाहिँ मेडिकल कलेज बन्ने योजना चाहिँ हाम्रो पूर्व संसदमा पनि पटक पटक 3 खेप त्यही एजेन्डाले जित्नुभयो, प्रदेश सभा पनि तपाईँहरूले जित्नु भएको छ फेरि पनि, र हाम्रो नगर प्रमुख पनि यहीँ हुनुहुन्छ। त्यो कहाँसम्म बनेर कति कार्यान्वयन भयो त्यो पनि प्रश्न पार्न पनि म अनुरोध गर्न चाहन्छु कि पटक पटक तपाईँहरू चाहिँ अब चुनाव आएपछि हामी बर्दिवासमा चाहिँ एउटा शैक्षिक हब बनाउँछौँ, मेडिकल कलेज बनाउँछौँ, शिक्षणिक भूमिका राख्छौँ, र चुनाव जितिसकेपछि त्यो कुराहरू चाहिँ बिस्तारै बिस्तारै ओझेल पर्दै जाने हो कि भन्ने कुरा पनि लाग्छ मलाई। अहिले तपाईँहरू सबैजना पुग्नु होला। बर्दिवास नगरपालिका वार्ड नम्बर 5 मा पनि त्यस्ता गाउँहरू छ, जस्तै यो भित्री खोला छ, बडाडा छ, त्यहाँसम्म चाहिँ अहिले पनि बर्खामा कोही बिरामी भयो भने त्यस्तै आकस्मिक रोग लाग्यो भने उहाँहरूको चाहिँ जीवन पछिसम्म रहन्छ रहँदैन म भन्खामा आउने बाटो छैन। अब यो गडन्ताबाट हाम्रो यहाँ दुम्सीभित्रबाट भित्री खोला भन्ने गाउँ छ, त्यहाँ पनि 25-30 घर छ सम्म चाहिँ त्यो निकास अहिले हाम्रो वडा कार्यालयबाट, तर त्यहाँ ठाउँ ठाउँमा कलभर्टहरू बनाएर त्यो बाटोलाई चाहिँ पानी पर्दा बर्खाको बेलामा पनि निकासी अथवा यो गाउँसम्म आउने बाटो चाहिँ तपाईँहरूले बनाउन कति पहल गर्नु भएको छ, फल्ना फल्ना भनेर। अनि शुल्क कति भन्दाखेरि तोकेको बमोजिम, अब त्यो तोकेको भनेको कति हो त, त्यो पनि चाहिँ एउटा लेखेर राखिदिँदा यसको शुल्क चाहिँ यति। र त्यहाँनिर काउन्टरमा पनि अलि बोली राम्रो सभ्य हुनु पऱ्यो क्या। अब त्यहाँ भिडभाड हुन्छ, उहाँहरूको बोली वचन त्यस्तै हुन्छ, कतिपय ठुला ठुलाहरू त लाइनै बस्नुहुन्छ, उहाँहरूको अलिकति बोली वचन पनि तपाईँहरूले चाहिँ भनिदिनु होला क्या। हामी त सेवाग्राही, त्यहाँ त पीडा भएर जान्छ एउटा। अब स्वास्थ्य चौकी भनेको त भगवान्को एउटा अर्को स्वरूप पनि हो कि, त्यहाँ बिरामी भएको मान्छे उहाँहरूको बोली वचन र वातावरणले गर्दा आधा रोग त ठिक हुन्छ भन्छ, तर त्यहाँका केही कर्मचारीहरूको पनि छ, सबैको होइन, मैले सबैलाई यसमा मुछ्न चाहिएन, तर तपाईँहरूलाई पनि अलिकति तपाईँहरूले दिनु पऱ्यो। जहाँनिर जुन व्यक्ति योग्य छ त्यो व्यक्तिलाई चाहिँ त्यो नेतृत्व गरेर दियो भने राम्रै हुन्छ भन्ने मेरो राय पनि तपाईँहरूले विशेष ध्यान पनि दिनु होला।
काटी काटी हाल्नु।
र हाम्रो प्रदेश माननीयज्यू पनि हुनुहुन्छ, उहाँलाई पनि मेरो विनम्र अनुरोध छ, हजुर बर्दिवास फर्कँदा यो बाटो फर्किदिनु होला, सुनापेटी हुँदै हजुर यता।
सम्पूर्ण दाजुभाइ।